हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ युधिष्ठिरजीको साहनुभूति र कृष्ण दुर्योधनको छेडछाड। हे भाइ, तिमीले अधर्म पहिले जो जो गरेका थियौ त्यसको दण्ड मिलेर यही जन्ममा सब पाप छुटाइलियौ। हे भाइ, तिमीले अधर्म पहिले जो जो गरेका थियौ त्यसको दण्ड मिलेर यही जन्ममा सब पाप छुटाइलियौ। पृथ्वी सुख कुन्छ बन्धुहरूका सँगमा बिछोड्यो भई। पृथ्वीमा सुख कुन्छ बन्धुहरूका सँगमा बिछोड्यो भई। भोग गर्छौ तिमी बन्धु बान्धव समेत स्वर्गैपुरीमा गई। ठान्छु भाग्यविहीन आफू म यहाँ सारेर बान्धवहरू। ठान्छु भाग्यविहीन आफू म यहाँ मारेर बान्धवहरू। खोज्छु राज्य गरी बटुल्न अझ लौ नाना प्रकार पापहरू। कर्मैको फल भोग्य अवश्य नगरी सुख छैन संसारमा। कुन नरकै बीच गर्नुपर्छ मगै देहान्त यो भई यहाँ। कुन नरकै बीच गिर्नुपर्छ मगै देहान्त यो भई यहाँ। त्यही रीतले अधिराज युधिष्ठिर तहाँ अत्यन्त सुर्ता गरी रोए ती कुरुराज दुर्योधनजीका सामुन्ने रहितो गरी। त्यस्ता शोक तहाँ युधिष्ठिरजीको सुन्नु भएथ्यो जसै। आज्ञा गर्नुभयो गएर यी कुरा श्रीकृष्णजीले तसै। हे राजेन्द्र, हजुरको विजय भो यो दुष्ट र गजा मरी। मुर्दाका सँगमा रोएर मतलब निक्लन्छ कुन यो घरी। हे राजेन्द्र, हजुरको विजय भो यो दुष्ट गजा मरी। मुर्दाको सँगमा रहेर मतलब निक्लन्छ कुन यो घरी। मारे शत्रुहरू सबै हजुरका भाइहरूले यहाँ। उत्सव गर्नु उचित छ यो विजयको गई हस्तिनापुरमा। त्यसको कृष्णजीको वचन सुनिलिए दुर्योधनैले जसै। क्रोधले लाल भई उठे कटितल घाट टेकी भुइँमा तसै। फेरि कृष्णजीका तर्फ नजरले हेरेर सोही घरी। लागे भन्न तहाँ वचन अति कठोर भारी स्वरूपैले गरी। फेरि कृष्णजीका तर्फ नजरले हेरेर सोही घरी। लागे भन्न तहाँ वचन अति कठोर भारी स्वरैले गरी। सुन्ने रे दुर्मति कृष्ण लाज किन हो मानी तलिन्न सरती। मेरा जाङमा प्रहार गरिलिने तैँले दि सहमति। भीमले मारिलियो मलाई अहिले साह्रै अधर्मै गरी। धर्मै युद्ध गरेर मारिलिन तो सक्थ्यो कहाँ यो घरी। छोड्नु लड्नु भनी पितामजीका सामुन्ने शिखण्डी गरी। अर्जुनलाई लिएर गइकन तहाँ पीठतर्फ तिनका धरी। अर्जुनलाई लगाई छोड्न हतियार ती भीष्मका अङ्गमा। लाइस भीष्मजीको गराउन पतन चोरै समान भई तहाँ।
छोरो मर्न गई बुझेर नलिउन् सशास्त्र हातमा भनी। हात्ती मारी लिएर नाम उसको श्री द्रोणलाई पनि। धोका भारी दिएर त्यो वचनले तैँले मराइस् तहाँ। धिकार पाण्डवहरूले खुस हुनु त्यस रीतको जित महा। त्यस्तो बात गरी दुर्योधन तहाँ लोटे जमिनमा जसै। लाग्नुभयो प्रभुजी जवाफ दिन यी बात गम्भीर स्वरैले तसै। हे दुर्योधन जो गरिस अघि अघि तैँले कुकर्मै यहाँ, त्यसैले गरियो सबै हुन गयो भन्ने बुझेस् मनमा। आफूले अरूमाथि नित्य गर्नु पापहरू सब मन परी, त्यसको कयौँ बदला लिए ती अरूले पाप मान्नु त्यो यस घरी। तेरा माफिक दुष्टहरू सबको चालै छ संसारमा, कस्तै बक बक गर तया यस गरी जली के हुन्छ त्यसले यहाँ। आगो लगाइदिन यी पाण्डुसुतका घरमा सुतेका घरी। आगो लगाइदिनु यी पाण्डुसुतका घरमा सुतेका घरी। कृष्णको पनि फेर फुकाल्नु फरिया सामुन्ने सबैका धरी। बाचा बन्धनमा यी सबकन कसी दुःख 13 वर्षै दिनु। मानेको तैँले थिइस् कि सब तो पुण्यै कमाई लिनु। दुष्कर्मै गरी दुष्टजनहरू यहाँ बाँच्ने उपाय पनि गर्छन् त्यसरी आफूलाई नसकोस् कुनै आए तोड्नै भनी। मेरो माफिक जो चतुर छ उही गई त्यसको उपाय यहाँ। सारा छिद्र बुझी लिएर पहिले तोड्छन् कुनै रीतमा। हुन्छन् दुष्टहरू दमन जगतमा फेला चतुरकै परी। हुन्छन् रक्षित साधुहरू जति छन् त्यो बात हुनाले गरी। सोही कारण दुष्टका दमनमा जान्ने पुरुष छन् जति। गर्छन् कर्म यहाँ सबै त्रयको धर्मै विचारी अति। साह्रै दुष्ट त होस् तँलाई अहिले सामान्य रीतले गरी। जित्नैलाई कठिन हुँदा जति भनिस् गर्नै पर्यो यो घरी। पापीलाई सजाय दिई सुजनको हित गर्नु नै लोकमा। सबको धर्म ठुलो हुँदा गरिलिए मैले सबै तो यहाँ। तो बात कृष्णजीको सुनेर बिजवाब राजा दुर्योधन भए। फेरि पाण्डवहरू सबती खुसी भई आफ्ना शिविरमा गए। रथदेखि पहिले उतारी लिनुभई अर्जुनजीलाई तहाँ। ओर्ली बक्सनुभयो पछाडि प्रभुजी रथदेखि पृथ्वीमा। फेरि त्यो रथलाई छोडी हनुमान दौडेर बेग्लै गए। भस्मै भो रथ तो उसै बखतमा आश्चर्य सबजना भए। भस्मै यो रथ भो यसोरी किन लौ आगो नलागी भनी। सोधे कृष्णजीलाई अर्जुनजीले कारण छ जो तो पनि। प्रश्नै अर्जुनको ता प्रभुजीले सुन्नु भएथ्यो जसै। कारण तो सब भन्छु लौ भन्छु लौ सुन भनी आज्ञा भयो यो तसै। भीष्मै द्रोण र कर्णवीरहरूका दिव्यास्त्र लाग्नै गई। तिम्रो यो रथ नष्ट भो समरमा दग्दै अनेक बार भई। मैले यस रथलाई योग बलले थामी लिएको थिएँ। अहिले युद्ध समाप्त भो भनी यहाँ तो भस्म पार्नै दिएँ। तो बात कृष्णजीको जसै सुनिलिए पाण्डवहरू छन् जति। लागे टहल तहाँ खुसी भई श्रीकृष्णजीको अति। तो बात कृष्णजीको जसै सुनिलिए पाण्डवहरू छन् जति। लागे गर्न टहल तहाँ खुसी भई श्रीकृष्णको अति। युधिष्ठिर।
युधिष्ठिरजीले श्रीकृष्णलाई हस्तिनापुर पठाउनु। त्यही बीचमा धृतराष्ट्रका हजुरमा श्री सञ्जयजी गए। त्यस्तो हाल भयो दुर्योधनजीको खोली सबै तो कहे। त्यो विस्तार धृतराष्ट्रले जब सुने अत्यन्त दुखित भई लागे गर्न विलाप अनेक त्रको रानीजीका सँगै। गान्धारी अब श्राप दिनन् कि रिसले भन्ने डरैले गरी सँगमा कृष्णजीका युधिष्ठिरजीले बिन्ती गरे तो घरी। हे नाथ, यो विजय भयो प्रभुजीका केवल कृपाले गरी। एउटा बाँकी छ काम अझै हजुरले गर्नु ठुलो यो घरी। कोही छैन पतिव्रता जगतमा जेठी मुमाका सरी। तिनको डर अब हामीलाई छ यहाँ साह्रै ठुलो यो घरी। मारे पुत्र सबै भनेर अहिले क्रोधित भई मनमा तिनले श्राप दिन् भने जति त छौँ सब भस्म हुन्छौँ यहाँ। हे त्रिलोके पते सिवाय प्रभुको अर्को कुनै जन पनि। गान्धारी कन शान्त गर्न अहिले सक्दैन लोकमा भनी। हामी माथि दया गरिकन हजुर गई हस्तिनापुर अब। तिनको क्रोध सब शान्त गरिदिनु हबो साम्रा उपरको सब। बिन्ती त्यसरी तको युधिष्ठिरजीको सुन्नु भएथ्यो जब। आज्ञा गर्नुभयो बहुत खुसी भई श्रीकृष्णजीले तब। हे राजन, सहजै म शान्त गरुला तिनलाई चाँडो गई। पाँचै भाइ हजुरहरू रहनुहोस् फौजदेखि बाहिर भई। तो आज्ञा गरी धर्मराज कनता फेरि उसै रातमा पाँचै पाण्डव एक सातकी समेत आफ्ना साथमा तो फौजदेखि हटेर दूर गई खुब पहुँची नदीको किनार। वारी ती सबलाई राखी हुनुभयो श्रीकृष्णजी मात्र पार। त्यस रीतले गरी पाण्डव पुत्रकन सब फौजदेखि बाहिर धरी पुग्नुभयो हरि हस्तिनापुरमा एक्लै गई तो घरी। देख्नुभयो धृतराष्ट्रका सँगमा गान्धार कुमारी जसै। पाउमा दुईका परेर पहिले कयौँ बेर रुनुभयो तसै। आँसु बाहुलीले दुवै नजरको पुज्दै उसै बीचमा आज्ञा भो अति नम्रतासित कुरा श्रीकृष्णजीले तहाँ। जाहेरै छ हजुरलाई अधिराज सम्पूर्ण लोकको गति। जसलाई हुनु जो छ हुन्छ उही बार रुक्दैन रोकिरति। युद्धै यो हुनु पर्दथ्यो भइगो रुक्थ्यो कहाँ यो घरी। मर्नै यी कुरुले थियो मरिगए उस्तै सबै बात परे। यसमा पाण्डवहरूको म अहिले देख्दिन दोष कयौँ पनि। माफी बक्सनुहोस् ती सबकन हजुर त्यो भाग्यको खेल भनी। यो युद्धै नपरोस् भनी ती सबले सब राज्य छोडिदिए। मागे केवल पाँच गाउँ अधिरा सन्तोष मनमा लिई। सारा कौरवले ती पाण्डुसुतको ईर्ष्या गरी मनमा हटले पाँच ती गाउँ त कौस बखत माग्दा दिएनन् तहाँ। राजा पाण्डुजीका कुमारहरू ती भिक्षुक समानका भई। मागुन जीवन वृत्ति कुन त्रले अन्यत्र राजमा गए। सोही कारण युद्ध यो गरिलिए धर्मै विचारी यहाँ।
गर्दैनन् रिस कयौँ पनि हजुरको अहिले तिनी मनमा। छैनन् पुत्र हजुरका अब तिनै सब पाण्डव पानी दिनन्। छैनन् पुत्र हजुरका अब तिनै सब पिण्ड पानी दिनन्। राजा पाण्डु समान हजुरकन पिता पाण्डव ती मानी लिनन्। उसमाथि पनि भक्ति जो हजुरको गर्छन् युधिष्ठिर तहाँ। जाहेर तो सब बात छँदैछ अधिराज अहिले हजुरै महा। सम्झाई धृतराष्ट्रजी कन तहाँ त्यस्ता प्रकारले गरी। गान्धारी कन भन्न यो सब कुरा लाग्नुभयो श्री हरि। पाँचै पाण्डवहरू डर अति ठुलो गर्छन् हजुरको तहाँ। माफी ती सबलाई बक्सनुहोस् राखी दया मनमा। बाँचुन्जेल कुरुराजजी कन यहाँ आफ्नो कुमार हो भनी। गर्थे ज्योति कुचाल सन हजुरले गर्नुभयो तापनि। त्यसमा धर्म कुमार दोष हजुरको मानी लिँदैनन् रति। कुन्तीदेखि पनि हजुर कन यहाँ मान राखी लेनन् अति। कर्मैको फल भोग्नुपर्छ जनले लोकमा खराब काम गरी। कसले पाउँछ फल असल र कुरुको जित होस् यहाँ यो घरी। आफ्नो होस् कि पराई होस् जगतमा सज्जनहरू छन् जति। धर्म धर्म बुझेर ध्यानतिर भई ती पछि लिन्छन् अति। आफ्नो होस् कि पराई होस् जगतमा सज्जनहरू छन् जति। धर्म धर्म बुझेर धर्मतिर भई ती पछि लिन्छन् अति। युद्ध आरम्भ हुने भयो जब अघि सोही बखतमा पनि। धर्मै जुनतिरमा छ त्यो तर्फ जित होला अवश्यै भनी। दुर्योधनकन जो कुरा हजुरले भन्नुभएको थियो त्यो बात सत्य भएर पाण्डुसुतको यो जित गराइदियो। यो युद्धै भवितव्यले हुन गयो भन्ने बुझी मनमा पाण्डवमाथि कुदृष्टि गर्नु नहोस् अहिले हजुर कयौँ यहाँ। सक्दैनन् तिनीहरू आउन तल लज्जित हुनाले गरी। आशिष बक्सनुहोस् ती सब कनया डाकेर यसै गरी। त्यस रीतले गरी खुब बुझाउनु भयो श्रीकृष्णजीले जसै। लागिन भन्न दुर्योधनै कि जननी सामुन्ने पतिका तसै। अहिले हे हरि भन्नुभयो हजुरले जो जो कुरा यो यहाँ सारा सत्य ती हुन् भनेर म पनि सब जान्दछु मनमा। आफ्ना सन्ततिले रहित उस उपर अन्धा यी राजाजी छन्। आशा पाण्डवको नराखी अब कुन यिनले धरै पाउँछन्। आफ्ना सन्ततिले रहित उस उपर अन्धा यी राजाजी छन्। आशा पाण्डवको नराखी अब कुन यिनले धरै पाउँछन्। उच्चारण मुखले गरेर ती कुरा फेरि उसै बीचमा लागिन रोदन गर्न पुत्रहरूको शोक पर्न गए खुब तहाँ। फेरि श्रीहरिले अनेक तरका धर्मार्थको बात गरे। गान्धारी कन शान्त पारी कुरा आज्ञा भयो तो घरी। पाण्डव सबकन डर छ द्रोण सुतको यो आजको रातमा। अहिले पाउँ बिदा म भेट गरौला आएर फेरि यहाँ। पाण्डव सबकन डर छ द्रोण सुतको यो आजको रातमा। अहिले पाउँ बिदा म भेट गरौला आएर फेरि यहाँ। त्यो आज्ञा हरिको सुनि ती दुईले भन्दा भए यो पनि।
रक्षा गर्नुहोस् ती पाण्डुसुतको चाँडो हजुर गई भनी फर्की जान जसै बिदा गरिदिए यस्ता प्रकारले गरी। ढोगी ती दुईलाई फर्कनुभयो श्रीकृष्णजी तो घरी। द्रोणीलाई दुर्योधनले सेनापतिको अभिषेक गर्नु। द्रोणीले कृतवर्मले र कृपाले सब हाल सुनेथे जसै। दुर्योधनजी जहाँ थिए तैँ गए भेट गर्नलाई तसै। सन्ध्याकाल थियो टुटेर दुई जाङ पिरले जमिनमा परे। गर्थे छटपट ती दुर्योधन तहाँ देख्दा भए तो घरी। त्यस्तो हाल कुरुराज दुर्योधनजीको देखेर दुखित भई रोए कयौँ घरी तक ती तिनजनाहरू हेरेर सामुन्ने रही। फेरि ती कुरुराज दुर्योधन तर फेरि उसै बीचमा लागे भन्न विलाप गरेर बहुतै द्रोणजी यो बात तहाँ। कि आश्चर्य छ हेर भूपति सबै जसका थियो वशमा, एक्लै खाली जमिनमाथि अहिले सुतिरहेछन् यहाँ। कस्तै होस् स्थिति नाश भयो यदि भने कयौँ कर्म चुक्नै गई। त्यसको मृत्यु हुँदो रहेछ नमरी सबले तिरस्कार भई। हजारौँ अघि त्रिपुरुषहरू यहाँ यिनको टहल गर्दथे। पाई वेतन मान माफिक सबै आनन्दमा पर्दथे। यिनका ती सबजना कहाँ अब गए एक्लै राजा यहाँ। गर्छन् छटपट हेर लौ सकलले लोटेर पृथ्वीमा। यिनको तो अघि अगणित फौज र बलवान सब बन्धुवर्गै पनि। यिनको तो अगणित फौज र बलवान सब बन्धुवर्गै पनि। यिनको हालत देखि मान्नु कसरी पहिले थिए ती भनी। सागरसम्मकी धरित्री पतिको यो हाल देख्दा महा। सागरसम्मकी धरित्री पतिको यो हाल देख्दा महा। कसको के स्थिरको विचारी लिनु लौ कयौँ भई कसैका यहाँ। द्रोणीको सब त्यो विलाप सुनिलिए दुर्योधनैले जसै। लागे भन्न ती वीरहरू सबका हेरेर मुखमा तसै। हे वीर हो पहिले भए धरणीमा राजा प्रतापी जति। बाँचेको अबको क्षति सकलको कालले गरायो क्षति। मैले युद्ध गरी लिनु जाउन हो कर्तव्य मेरो भई। लाखौँ दुःख सही लडे म पहिले सब शत्रुका सँगै। छोडी धर्म मलाई यो गतिमा पापी तिनैले गरे। दिनकै यो सब फेर हो गरु कसो आनन्दमा ता परे। यो भेट आज दिनु तपाईहरूले भाग्यै ठुलो मान्दछु। मेरो शोक यसरी गर्नु अहिले सब व्यर्थ हो ठान्दछु। मर्नै बेस अब यो मलाई छ यहाँ धेरै कुरा के गरौँ। आशिष बक्सनुहोस् मरुन अब छिटो भन्ने तपाईँहरू। त्यो बात बोलेर मुखले नयन दुईमा आँसुधारा बगाई। चुप लागि हेर्न लागे उस गरी कुरुरा ती सबै वीरलाई। त्यो हाल देखेर तिनको अधिक रिस उठी पाण्डवैमाथि तहाँ। अश्वत्थामाजी भन्छन् सुन अब अहिले भन्दछु जो म यहाँ। जसले दुःख आज दियो कुरुपतिकन यो त्यसको वंशलाई निर्मूल पार्नु छ साँच्चै यदि सकिन भने नर्कवास होस् मलाई।
यस्तो तिनको प्रतिज्ञा सुनि कुरुपतिले शुद्ध पानी मगाए। सेना नायक बनाई खुसी भई अविशेष तो बखतमा गराए। अश्वत्थामाजीले तोलिकन अविशेष कयौँ पछि फेरि तहाँ राजाका साथ बिदा भई कठिनसित गए घोर जङ्गल छ जहाँ। युद्धै गर्ने विचार तो हुन गइकन फेर साथ तिनलाई दिई फर्किए फेरि महारथ दुईजना अरू ती लड्नुको सुरली। श्री महाभारत सौप्तिक पर्व। कृपाजीको उपदेश नमानेकोमा अश्वत्थामाले पछुतो गर्नु। लोटेका कुरुराज थिए अघि जहाँ जङ्गा टुटेका भई ताई तिनसित भेट गरेर पछि फेर फर्केर वनमा गई। लोटेका कुरुराज थिए अघि जहाँ जङ्गा टुटेका भई ताई तिनसित भेट गरेर पछि फेर फर्केर वनमा गई। सुतामा कृतवर्मजी र कृपाजी निन्द्रामा झट्ट परे। निन्द्रा द्रोण कुमारलाई नपरी अत्यन्त चिन्ता गरे। भीमसेन अर्जुन आदि वीरकन गई सन्मुख लडाइँ गरी जित्नैलाई कठिन बुझेर मनले द्रोणीजीले तो घरी। धेरै बेर तलक विचार गर्दा यो विचार यो पनि सुता हुन सब फौज गएर अहिले मार्छु म तिनका भनी। त्यो काम गर्छु भनेर निश्चय आफ्ना मनैमा लिई आफ्ना ती दुई साथीलाई पनि फेर जागा गराइदिई। आफ्नो तो मनको विचार जति हो द्रोणीजीले सब कहे। सम्झाई कृपाले ती वीरकन यो भन्न लाग्दा भए। हे वीर भाग्य र उद्यमै दुईले कार्यहरू हुन् उनै। भाग्यमा भई मात्र उद्यम पनि हुन्छन् पुरा फल दिने। उद्यमले गरी कार्यहरू बहुतै सिद्धै हुने देखी। भाग्यले रहने मनुष्य बुझियो बेसकै उद्यमले। देखिन्छन् जन धेर सुखी उहाँ उद्यम जौन गर्दछन्। उद्यम जो गरी लिन्न प्राय ती सबै दुःखैमा पर्दछन्। तस्मात् भाग्य भए हुनेछ सहजै सब काम मेरो भनी। जसले उद्यम छोडिदिन्छ उही हो मूर्खै अवश्यै पनि। त्यो सब बात विचार गरेर जनले उत्साह मनमा धरी उद्यम गर्नु अवश्य पर्दछ यहाँ। उद्यम गर्नु अवश्य पर्दछ यहाँ आलस्यको त्याग गरी। त्यस्तो हो तर लाग्नु पर्दछ यहाँ उद्यम उपाय महा। जुन उद्यम कन गर्न शक्ति हुन गई मिल्छन् उपाय यहाँ। उसमाथि पनि योग्य जनसित गई सहमत अगाडि लिई। जसले उद्यमहरू गर्दछ यहाँ सब आफ्नो तन मन दिई। उद्यम सिद्ध गरी लिएर उसले फल पाउला बस यहाँ। लाग्नु पर्छ बुझेर यो सकल बात उद्यम उपाय महा। ईर्ष्या लोभ घमण्ड मोहहरूले ख्यालै नराखी रति। जसले मन परी काम गर्दछ यहाँ होला उसैको क्षति। तस्मात् श्री धृतराष्ट्रका विदुरका सोधिली महा। जो भन्छन् यसमा गरौँ उही कुरा हामीहरूले यहाँ। लागे भन्न ती द्रोणपुत्र कृपाको सुन्दा सबै त्यो कुरा।
लोकमा मानिलिँदैन आफू कनको सब बुद्धि ज्ञानको पुरा। आफ्नो कार्य सुफल हुनेछ जसको त्यसको कुरा के गरौँ। आफ्ना बाहेक मानिलिन्छ जसले सब बुद्धिहीनकाहरू। बालकमा र जवान वृद्ध वयमा सुखमा र दुःखैमा भिन्नै भिन्न प्रकार हुन्छ जनको इच्छा विचार मन यहाँ। आफ्नो जो छ विचार त्यो त्रका कर्मै कसैले गरी त्यो कर्मै सबले कसोरी बढिया मान्छन् भनौँ यो घरी। ब्राह्मण भइकन छत्रीका सरी जौन पेसा अगाडि लिए त्यो बातले गरी आफ्नो धर्म मैले पहिले विनाशी दिएँ। ब्राह्मणका सरी शान्त धर्म किन फेर अहिले म लौ धर्दछु। मार्छु गई कि त शत्रु सबकन यहाँ आफै कि त मर्दछु। कैयौँ रितले लिनु शत्रु साथ बदला मान्छु असल मन महा। मेरो मन शुभ यो छुटाइदिन कुनै सक्दैन अहिले यहाँ। त्यस रितले हटले ती द्रोण सुतले त्यो बात गरेको सुनि लागे फेर कृपा भन्न तिनकन यहाँ अत्यन्त क्रोधी बनी। पापी कुनै जनले सुनोस् तर पनि धर्मार्थका बात यहाँ। पहिले बुझ्न कठिन छ कयौँ गरी बुझे लेला मनैमा कहाँ। जो गर्दैन विचार न्याय रीतको शास्त्रै पढे तापनि त्यसले जानी लिँदैन धर्म जैला मिल्ने काम हुन् भनी। न्यायपूर्वक काम गरेर रहने जसले असल मान्दछन्। विद्वानको उपदेश मिले ती सहजै धर्मार्थ बात जान्दछन्। तस्मात् तिनकन सब कुरा बुझिलिने विद्वानहरू छन् जति। ती सबले उपदेश सबत्रको दिन्छन् बुझाइ अति। विद्वान धार्मिक मित्रको हित कुरा जो जो नली मन महा। धर्म विचार नराखी सब काम गर्छन् हटैले यहाँ। त्यस्ता मूर्ख धर्महरू सकलले यस लोकमा दुःख सही। प्राणान्तै हुन गई फजियत ठुलो भोग्छन् नरकमा गई। थाकेका उसमाथि छोडी हतियार सुखले सुतेका यहाँ। सारा ती अनभिज्ञ फौजकन गई को मार्दछन् रातमा। द्रोणाचार्यजीका कुमार तिमी हौ षट्शास्त्र सब जान्दछौ। गर्नु त्यसरीतको अधर्म अहिले के योग्य बात ठान्दछौ। द्रोणाचार्यजीका कुमार तिमी हौ सशास्त्र सब जान्दछौ। गर्नु त्यसरीतको अधर्म अहिले के योग्य बात ठान्दछौ। धर्मात्मा उसमाथि वीर हुन गई त्यस्तो लियौ के मती। तु सब छोडी कुबाब गई लड तिमी युद्धस्थलैमा अति। गर्ने छौ दुई हामीहरू पनि गई तिम्रो सहायतै तहाँ। दिनमै गइकन मारुला छ अनुचित मार्नु गई रातमा। त्यस रीतको कृपाको कुरा कन ता सुन्दा भएथे जसै। लागे द्रोण कुमार भन्न यी कुरा आफ्ना मनैका तसै। हे मामा अहिले यहाँ हजुरले भन्नुभयो बात जुन। धर्मै युद्ध दुवैतर्फ यदि भए सारा ती बात सत्य हुन। भीष्मै कर्ण दुर्योधनैहरू समेत मेरा पिताको यहाँ।
पहिले ज्यान लिए ती पाण्डुसुतले कुन धर्म युद्धैमा, धर्मै छोडी अधर्मले वध गरे भीष्मादिलाई भनी। धोका दिइकन मार्न तिनकन यहाँ कयौँ छैन पापै पनि। मामालाई भनेर ती सब कुरा द्रोणी तुरुन्तै तहाँ जान्छु लड्न भनी लिएर हतियार चढ्दा भए रथमा। तिनलाई रणमा सहायक दिन ए प्रण आफ्नो हुनाले गरी। साथै लागि दुवै महारथी पनि जाँदा भए तो घरी। द्रोणी विवश भई मर्न तयार हुँदा शिवजीले वर दिनु। द्रोणीजी कृतवर्मजी र कृपाजी रथ खुब बढाई तहाँ पहुँचे कयौँ घरी ती पाण्डु सुतको सेना थियो सब जहाँ। भागेका सब फौजको वध गरून् भन्ने मनैमा धरी राखे ती दुईलाई द्रोण सुतले द्वारमै तो घरी। अश्वत्थामाले शिवजीको वरदान पाउनु। अश्वत्थामाले धृष्टद्युम्नको वध गर्नु। अश्वत्थामा र अर्जुनको दिव्यालयको प्रयोग, दिव्यास्त्रको प्रयोग। कृष्णजीले अश्वत्थामाको मणि द्रौपदीलाई दिनु। आफ्ना शस्त्र अस्त्रहरू जति हुन् सारा लिई साथमा द्रोणी तो गढभित्रमा पसी गए क्रोधित भई रातमा। द्रोणीजी गढभित्र तो जब पसे को होस् त पस्ने भनी आई तो घरीमा कुनै पुरुषले तिनलाई रोक्यो पनि। पहिलेको छ बङ्बरै कटीमा हातमा अनेक शस्त्र छन्। पहिरेको छ बगम्बरै कटीमा हातमा अनेक अस्त्र छन्। रौँ रौँका सब प्वालदेखि बहुतै ज्वालाहरू छुट्दछन्। त्यसको त्यसरी तको भयङ्कर स्वरूप देख्दा भए तैपनि वर्षाए हतियार द्रोणसुतले मार्छु सहजमा भनी। छोडे ते द्रोण कुमार शस्त्रहरू जो त्यसका शरीरमा गए। खस्ते टक्कर लागि खुब पृथ्वीमा टुक्रा हजारौँ भए। त्यस रीतले बहुतै विवश जब भए ती द्रोणपुत्रै तहाँ लागे हेर्न कसो गरौँ अब भनी चौतर्फ तो बीचमा। वनमाला र किरटी कौस्तुभ मणि पहिरेर शोभित हुने। हातमा चक्र सुदर्शन लिई बेगले घुमाई लिने। देखे कृष्णजीलाई फेर उही बखत चौतर्फ तिनले जसै। हार खाई मनले ता कृपाजीको सम्झे सबै बात तसै। आफ्नो तो मनको अभिष्ट नपुगी द्रोणजी दिगदार भए। आफ्ना मनमा तिनी त्यसो गरी सोच गर्न लागि गए। जो आफ्ना प्रिय मित्रको हित कुरा मान्दैन हटले गरी होला त्यसकन खुब अवश्य पछुतो मै झैँ विपदमा परी। पहिले यति भनेर दुखित भई फेरि उसै बीचमा लागे चिन्तन गर्नलाई कुरा ती द्रोणपुत्रै तहाँ। मैले आज अधर्म यो अति ठुलो गर्ने विचार जो गरे पूर्णै भने पूर्णै भो न त यो न त म त मरे हादैव बीचमा परे। मार्छु पाण्डवका फौज सब भनी पहिले त जाँदो भइस। तेजो वध अहिले गराई त ताँ कुन निम्ति फर्की गइस। त्यस्तो बात कृतवर्मले र कृपाले सोधी लिएका घरी चित्तै ती दुईको बुझाउनु त कस्ता प्रकारले गरी। जो बात यो अहिले भयो यही कुरा गई सब भनौँ तापनि गर्ने छन् ती प्रतीत कहाँ यसरी यो हुन्छन् जगतमा भनी। गर्ने छन् ती प्रतीत कहाँ यसरी यो हुन्छन् जगतमा भनी। मान्ने छन् डरले फिरेर मैले त्यो बात भनेको तहाँ। कस्तो दुःख हुने कुरा म कन भो हादै भइले यहाँ। देख्दै देख्थिन कयौँ उपाय म अरू कल्याण हुने यो घरी। मर्ने एक छ उपाय मर्दछु सरी यज्ञ अग्निमा होम गरी। पक्का यो गरी अग्नि बाली बहुतै फेरि उसै बिचमा लागे गर्न पुकार ती द्रोणसुतले श्री सोमदेवको तहाँ। हे नाथ छन् जति देवता जगतमा सारा ती देवता पनि आफूदेखि ठुलो हजुर कन बुझी भन्छन् महादेव भनी। ब्रह्मा विष्णु र रुद्रहरू पनि सब सत्ता हजुरको धरी। सिर्जन पालन नाश सब जगतको गर्छन् अधीनमा परी। सब जीवमा हुनुहुन्छ हे प्रभु हजुर जीव छन् हजुरै महा। एक ठट्टा हुनुहुन्छ नाथ सकल जीव छन् भिन्न भिन्नै यहाँ। एक गट्ठा हुनुहुन्छ नाथ सकल जीव छन् भिन्न भिन्नै यहाँ। भन्नु नाश हुनु छैन कयौँ हजुरको रूप गुण रहितका भई। गर्नुहुन्छ प्रकाश तै पनि हजुर घट घट सबैका रही। हात पाउ पनि छैन कयौँ हजुरको आश्चर्य हो लोकभरि। हुन्छन् कार्य भने सबैत्रका केवल हजुरले गरी। कार्य यो जगतै समग्र र हजुर कारण हुनको भई। सब यो सृष्टि हजुरदेखि हुनको निर्लिप्त आफू रही। नित्यै व्यापक ब्रह्मा अद्वितीय चित्त निर्गुण निराकार भनी। जसको सबै स्तुति गर्दछन् प्रभु उनै सम्झी यहाँ मै पनि। दिन्छु आहुति आफ्नो देह अहिले यो यज्ञ कुण्डैमा। पहिले यति भनी तयार भइगए फाल हाल्न द्रोणी तहाँ। प्रत्यक्ष हुनुभई सदाशिवजीले त्यही ठाउँमा तो घरी। आज्ञा द्रोण कुमारलाई दिनुभयो यस्ता प्रकारले गरी। हे द्रोणी सब सैन्य पाण्डुसुतको भई मृत्युमुखमा यहाँ। मारी ल्याउ गएर लौ अब तिमी सबलाई यही रातमा। तु वरदान दिनु भई सदाशिवजीले राखी दया फेर अति। तिनका अस्त्र तयार गराइदिनुभयो पहिले टुटेका जति। आफूले पनि खड्ग एक दिई असल ती द्रोणीलाई तहाँ। अन्तर ध्यान भई बक्सियो शिव पनि तिनका अगाडि महा। द्रोणीले पाण्डवको सब फौज मार्नु, दुर्योधनको मृत्यु। अश्वत्थामाजीले त्यो वर जब भगवान आशुतोषबाट पाए। धृष्टद्युम्नजीका पास पुगिकन पहिले लात हानी जगाए। जुल्फीमा पक्रे तानिकन लिगई फेर भूमिमा दल्न लागे। भूत मानी द्रोण पुत्रैकन डर भई खुबै स्त्रीहरू दूर भागे। ती द्रोणीलाई चिन्दा द्रौपद सुत तहाँ बाँच्नको आश छोडी। लाग्यो यो भन्नलाई उही बखत महानम्र भई हात जोडी। हे वीर लौ मार्नु होस् झटपट अब यो शस्त्रहरू चलाई। कुन फल मिल्नेछ अहिले हजुरकन यहाँ दुःख दिई मलाई। अश्वत्थामाजीले सब सुनिकन ती कुरा ती द्रौपद पुत्रलाई गर्दनमा पक्री जोरले थिचिकन यी कुरा भन्न लागे रिसाई।
हे नीचौ सुब्रह्माघाती गति किन दिउँला शस्त्रले मारी अहिले। मार्छु लौ हेर तँलाई अपगति गरी खुब लातले कुल्ची मैले। द्रोणीले बात ती भन्दै दली दली उनका घाँटीमा लातीले धरे। धृष्टद्युम्नजीलाई वध गरिकन त्यो बास छोडिदिए फेर। रानी दासी जति हुन् द्रौपद सुतजीको सब रुन लागे। सुन्दा त्यो शब्दलाई वरिपरि रहन वीरहरू धेर जागे। अश्वत्थामाजीको रथ गइकन ती सबै वीरले रोकिलिए। द्रोणीलाई खड्गले शिर कतल गरी सती सबै मारिदिए। अश्वत्थामाजीको रथ गइकन ती सबै वीरले रोकिलिए। द्रोणीले खड्गले शिर कतल गरी सती सबै मारिदिए। द्रोणीले वीरताका कतल गरी सबै खुस भई एक क्षणैमा मारे गई उत्तमौजा कन पनि रिसले लाथानी शिरैमा। राक्षस ती द्रोणपुत्रै कन बुझी मनले फेर युधामन्यु आए। हातमा भारी गदाली रिससित उनका माथि बेगले चलाए। द्रोणीले चोट त्यसको छलिकन सजै त्यो बखत फेरि तहाँ दौडी तिनलाई पक्री सहज वध गरे पड्की खुब भूमिमा। कोलाहल भो फौजभर उही बखत महावीर सम्पूर्ण जागे। पाँच पुत्रै द्रौपदीका गइकन रिसले बाण खुब छोड्न लागे। सोमक पाञ्चाल प्रभद्रक सब फौज समेत वीर शिखण्डी गई फेर। ढाके द्रोणीजीलाई चौतर्फ तहाँ छोडी सशस्त्रै धेर। खड्गै तो रुद्र दत्तै लिकन करमा रुद्र झैँ रूप पारी। लागे द्रोणीजी घुम्नै चौतर्फ ती सबलाई मारी। द्रोणीले द्रौपदीका तनय सब जसै सामुमा देख्न पाए। खड्गैले ती सबैको कतल गरी शिर जमिनमा गिराए। त्यसरीले द्रौपदीका तनयहरू ती पाँचलाई मारेर पहिले खड्गै हातमा लिई द्रोणी वरिपरि तैँ फेर घुम्न लागे रिसैले। देखी रथमा शिखण्डी कन उस घरीमा जुल्फी पक्री उतारे। जोरले पड्की जमिनमा दली दलिकन खुब लातले कुल्ची मारे। पुत्रै बुझेर मनले धृतराष्ट्रजीका द्रोणीजीले अति दया गरी छोडिदिएका। केवल युयुत्सु बची द्वारतर्फ नलागी जाँदा भए गढ पछिल्तिरबाट भागी। राजाहरू र अरू वीर जति थिए ती बाँकी नराखिकन एक पनि त्यही रीति। खड्गै ती द्रोणसुतले लिई हातमा कतल गरे घुमी घुमी चौतर्फ तहाँ। त्यस रीतले जब ती वीर ठुला ती मारे सर छोडी द्रोणसुतले गण पूर्ण पारे। लागेर द्रोणसुतका सर बेर बेरै लागे धमाधम फौजहरू गिर्न धेरै। हात्ती र अश्वहरू बन्धन तोडी भागे दौडेर वेगसित सबै तैँ घुम्न लागे। धुलो उडेर सब त्यस गढलाई छायो त्यो अन्धकार निशीको दुगुना बढायो। देख्दैन जन कुनै अरूलाई तहाँ बस्थे डराइकन त्यस घरी जो छ जहाँ। तु हाल द्रोणसुतले सबको गराई आगो उसै बखत ताई दिए लगाई। पाई प्रकाश कन फौजहरू केही भागे भाग्नै नपाई कति फौजहरू डर्न लागे। भाग्ने ती फौजकन पनि सबलाई घेरी मार्थे ती द्रोणसुत खड्ग चलाई फेरि।
द्रोणजीदेखि बची जुन जना उम्की जान्थे, द्वारमा रहेर दुई तीन कन बाण हान्थे। तुरितले ती सब फौजहरूलाई नासे, एकछिन ती तीनजना तै बसिदिएर हाँसे। द्रोणीजी आदि उही तीनजना फेर त्यहाँ पहुँचे तुरुन्तै गई पञ्चम तिथिमा। राजा दुर्योधन तहाँ सब चेत हराई, तत्पर थिए फगतो घरी मर्नलाई। गङ्गा जलै छरी सप्रेम सुसारी हातले लागे पुकार्न गुरुका सुत यस हिसाबले। हा नाथ नाथ अबको सब हामीलाई गर्नेछ पालन यहाँ सुखले बसाई। जो जो मरे हजुरका सँग साथ लागि, हुन भाग्यवान तिनी हामी भयौँ अभागी। दैवै रहेछ बलवान र गर्यो यसो पो, के गर्नु हामीहरूका बसको नभएको। स्वर्गैमा हजुर पाल्नु भएर अहिले, मेरा पिताजीकन भेट्नु भएर पहिले। मेरो प्रणाम भनी भन्दछु जो माया, आज्ञा होस् हजुरले सब बात तहाँ। जुन दुष्ट हो हजुरको नरदेही घाती, जीवित छँदैमा उसका चढी देहमाथि। लातले गला दली दलिकन धेर यहाँ, मैले गरे वध सहजसित रातमा। मेरा पिताजी कन भन्नु भएर यति, बालिक जयद्रथहरू सबलाई भेटी। आशिष प्रणाम जुन जुन दिन लायकै हो, आज्ञा होस् मतिरबाट हजुरले तो। एउटा कुरा हजुरलाई छ भन्नु फेरि, त्यो सुन्नुहोस् हजुर नेत्र उगारी हेरी। पाँच पाण्डवैहरू र सातकी कृष्ण छोडी, सब शत्रुको वध गरे सिराज तोडी। बाँकी रहे फगती रिपुतर्फमा, हाम्रा तर्फ रह्यौँ जति छौँ यहाँ। त्यो बात दुर्योधनजीले सुनि नेत्र खोली, भन्छन् ती वीरकन लटपट पारी बोली। हे देव धन्य हुनुहुन्छ ती सब मरेछन्, त्यो काम सुनि हजुरको अति खुस भयो मन। त्यो बात भनेर ती दुर्योधन चुप लागे, त्यो देहदेखि उनको उडी प्राण भागे। त्यस्ता प्रकारसित मरे जब ती दुर्योधन, द्रोणीहरू ती सबको अति खिन्न भई मन। आफ्ना रथै उपर झट्ट चढी ताई फेरि बढ्दा भए वनतर्फ नगरेर देरी। पाण्डवले अश्वत्थामाको शिरको मणि ल्याउनु। रातमा फौज सबै मरे भनी खबर सुन्दा भएथे जसै, लागे गर्न विलाप यस त्रले राजा युधिष्ठिर तसै। हे भाइहरू हो मर्यौ सब हो, हामी बाँचिरही। हारै भो अब तो समर पनिया, हाम्रो अघि जित भई। भीष्मै द्रोणजीका कठोर सरको जसले सहन सब गरे, त्यस्ता राजकुमार अहो शयनका कालमा कसरी मरे। आफ्ना पुत्र पिता र भाइ सबको एकै बखत शोक परे। कृष्णले सब तो सहन गरी लिउन् कस्ता प्रकारले गरी। कृष्णले सब तो सहन गरी लिउन् कस्ता प्रकारले गरी। त्यस्तो शोक गरी नकुलकन भने श्री धर्मराजले तहाँ, कृष्णलाई लिएर आऊ तिमीले मेरा अगाडि महा। आज्ञा तिनकन तो दी नृपतिले, बाँकी सबै जन लिए। पैदल त्यही घरी फेर गए उही जहाँ सब फौज मरेका थिए। पहुँचे जुन घरी धर्मराज फौजका त्यो मृत्युको स्थलमा। कृष्णलाई लिएर त्यही बखतमा पहुँचे नकुलजी तहाँ।
देखे ते जब गई ती सबले दृश्य भयानक अति। लागे रोदन गर्नलाई बहुतै सारा गएका जति। तो नाशदेखि लिएर युधिष्ठिरजी औ श्री द्रौपदीले जसै लागे लोट्न दुवै हुँदा अधिक पीर पृथ्वी तलैमा तसै। पाञ्चालीकन भीमले नकुलले राजाजीलाई तहाँ थामी झटपट लोट्नलाई नदी पक्रेर हातैमा लागिन सब पतिलाई भन्न तब फेर श्री द्रौपदी यो पनि। द्रोणीले सब नाश यहाँ गरिदिए हामीहरूको भनी। तिनलाई नगरे हजुरहरूले आफ्ना बसैमा यहाँ मर्नेछु अपघात गरेर म पनि अहिले यसै स्थलमा। पहिले यति भनी बसेर तै फेर सम्झेर पुत्रैहरू लागिन गर्न विलाप द्रौपदीका तनया नाना प्रकारका अरू। तो हटदेखि लिएर युधिष्ठिरजीले श्री द्रौपदीको जसै लागे भन्न बुझाए धेर त्रले तिनलाई यो बात तसै। हे प्यारी किन गर्दछौ हट ठुलो छन् द्रोणपुत्रै कहाँ, पत्तै छैन कसोरी तिनकन गरौँ सब हामीले बसमा। धर्मै युद्ध गरेर हामीहरूका सब पुत्र मर्दा भए, तिनको शोक किन गर्दछौ तिनीहरू सम्पूर्ण स्वर्गै गए। कृष्णले ती कुरा युधिष्ठिरजीको सुन्दी भइन् तै पनि लागिन भन्न अवश्य पर्छ दिनु कयौँ तिनलाई दण्डै भनी। लागिन भन्न अवश्य पर्छ दिनु कुनै तिनलाई दण्डै भनी। शिरको जो मणि हो ती द्रोणसुतको ल्याएर बक्से यहाँ। सन्तोष मानिलिने थिए हजुरका पहिराइयो शिरमा। कृष्णका ती कुरा जसै सुनिलिए भीमसेनजी क्रोधले गरी द्रोणीलाई गएर मार्दछु भनी रथमा चढे त्यही घरी। जुन बाटो रथमा चढेर ती गए हेर्दै निशाना तो तहाँ दौडाए है खुब वृकोदरजीले फेरि उसै बीचमा। देखि बक्सनुभयो वृकोदर तहाँ एक्लै गएको जसै। आज्ञा भो हरिको युधिष्ठिरजीका हेरेर मुखमा तसै। ब्रह्मै शिर भनी अस्त्र एक छन् अधिरा द्रोणीजीका सँगमा। तिनले अस्त्र उही प्रयोग गरिलिए मर्छन् ती भीमसेन तहाँ। रक्षा गर्नु अवश्य पर्दछ तहाँ श्री भीमलाई भनी। अर्जुनलाई लिएर जाऊ अहिले हामी दुवैजन पनि। ब्रह्मै शिरकन रोक्नु पर्दछ फगत त्यो ब्रह्मशिर त्याग गरी। अर्जुनदेखि सिवाय अस्त्र ऊ यहाँ जान्दैन कुनै यो घरी। आज्ञा त्वरितको गरेर पहिले श्रीकृष्णजीले तहाँ राखी ती दुई भाइलाई रथमा फेरि उसै बीचमा। आफैले रथ हाँकी बक्सनुभयो अत्यन्त वेगले गरी। भीमसेनको रथलाई भेटी लिनुभयो पहुँचाइ रथ घरी। आश्रम व्यासजीको जहाँ छ तैँ गई द्रोणी लुकेका थिए। सोही आश्रममा पुगी ती सबले तिनलाई देखिलिए। चाँडो तिनकन गई वृकोदरजीले भन्दा भयो तहाँ। पर्खी पर्खी तँलाई मार्छु म सहज उम्केर जालास कहाँ। त्यस रीतले जब द्रोणपुत्र कनस पहुँचेर घेरिलिए। ज्यानको आश हरेस खाई तिनले सम्पूर्ण छाडिदिए। आफ्नो अस्त्र अमोघ ब्रह्माशिर एक छोड्नै थियो बाँकी जो। छोडे पाण्डवलाई मार्न रिसले सन्ध्या गरी खुब तो।
छोडे पाण्डवलाई मार्न रिसले सन्धान गरी खुब तो। अस्त्रैले गरी शान्त होस् अब यहाँ यो अस्त्र चाँडो भनी। ब्रह्मै शिरकन त्याग त्यहाँ गरिदिए फेर अर्जुनैले पनि। त्यस रीतले दुईदेखि अस्त्र छुटी तो पहुँचेर आकाशमा लागे जुझ्न दुवै ती अस्त्र बहुतै ठक्कर लगाई तहाँ। लागिन डगमग गर्न भूमि बहुतै सब दिक्क अँध्यारा भए। साह्रै डर हुन गो चराचरहरू सब काम्न लागि गए। वेद व्यासजीले र नारदजीले देखेर त्यो सब तहाँ आई ती दुईलाई भन्न यी कुरा लागे उसै बिचमा। हे वीर हो किन लोकनाश गरिलिने यो अस्त्र छाडी लियौ। आपसका रिसले चराचर जगत सबलाई खुब दुःख दियौ। चाँडो खैँचनु पर्छ खैँच दुईले यो अस्त्रलाई यहाँ। नाश गर्न तिमीहरूले यसरी यो अहिले उचित हो कहाँ। त्यो आज्ञा ऋषिहरूको ती दुईले सुन्दा भएथे जसै। आफ्नो अस्त्र खिची लिए जतनले श्री अर्जुनैले तसै। आफ्नो अस्त्र ती अर्जुनजीले खैँची लिए तापनि। लागे उत्तर गर्न द्रोण सुत यो मौका छ यो खुब भनी। मेरो ज्यान बचाई बक्सनुभयो यो अस्त्र केवल यहाँ। मत्सै राज दुईताजीका उदरको गिर्नेछ गर्भैमा। द्रोणीले ऋषिलाई त्यसत्रको उत्तर ताजो दिए। त्यो बातले हरिलाई क्रोधित बहु तिनले गराइलिए। आज्ञा भो हरिको ती ब्रह्माण्ड तर फेरेर त्यही बिचमा। हे द्रोणी किन गर्दछौ रिस तिमी पाण्डवहरूको यहाँ। तिम्रो अस्त्र गएर लागिकन तो बालक मरोस् तापनि। जीवित त्यसकन गरिदिने छु बुझयो साँच्चै भन्छन् भनी। पाण्डव सबकन दुःख जो दिनु दियौ उनकै दशाले यहाँ। सक्दैनौ तिमी गर्नलाई अब कुनै क्रोधित भई मनमा। दुष्टै हौ तिमी रोग लागि न असल दुर्गन्ध फैली कुई। 30औं वर्ष तलक घुम धरणीमा अत्यन्त कष्टै सही। आज्ञा तो हरिको जसै हुन गयो द्रोणीजीलाई तहाँ। आज्ञा व्यासजीले पनि गरिलिए फेरि उसै बिचमा। हे द्रोणी तिमीले गर्यौ अधिक पाप त्यही कारणैले गरी। योग्य श्राप हैले यहाँ दिनुभयो भन्ने बुझेयो घरी। भीमलाई मणि देऊ निकालिकन झट्ट आफ्ना शिरैको यहाँ। तिम्रो ज्यान रहनेछ निश्चय पनि अहिले यसै बातमा। व्यासजीको ती कुरा ती द्रोणसुतले मन्जुर कठिनले गरे। भीमलाई शिरको निकाली मणि तो सौँपिदिए तो घरी। त्यस रीतले वशमा गराई पहिले द्रोणीजीलाई तहाँ। फर्के तो मणिली ती पाण्डवहरू श्री द्रौपदी छन् जहाँ। ल्याई तो मणि द्रौपदी कन तहाँ भीमले दिएथे जब। पहिराई मणि धर्मराज कन तो उठिन् तिरानी तब। फेरि कृष्णजीलाई धर्मसुतले सोद्धा भए यो पनि। मागे द्रोण कुमारले कसरी ती सारा महारथ बनी। फेरि कृष्णजीलाई धर्मसुतले सोद्धा भए यो पनि। मारे द्रोण कुमारले कसरी ती सारा महारथी भनी। त्यस्तो प्रश्न तहाँ युधिष्ठिरजीको सुन्नु भएथ्यो जसै। आज्ञा गर्नुभयो बुझाई कुरा श्रीकृष्णजीले तसै। हे राजन सबदेखि श्रेष्ठ छ जुन सम्पूर्ण संसारमा। सोही श्री शिवदेखि पाई हतियार ती ब्रह्माणैले तहाँ। एक्लै मार्न सके यहाँ हजुरका सब फौजहरू यो घरी।
छैनन् कयौँ नहुनु असम्भव यहाँ उनका कृपाले गरी। देवताहरू सबै मिलेर पहिले कुनै यज्ञ गर्दा महा बिर्सन्छन् शिवलाई भाग दिन त देवताहरूले तहाँ। सोही कारण क्रुद्ध भई शिवजीले सबलाई मारपिट गरी सारा तो मक्ख नष्ट भ्रष्ट सजै गर्नुभयो तो घरी। आफ्नो जोर नपुगेर कयौँ पनि तहाँ देवताहरू छन् जति। चाँडो श्री शिवका परे चरणमा ध्यान राखी मनमा अति। धेरै के भनु नष्ट हुन्छ सब थोक क्रोधित सदाशिव भए। होला कार्य सबै सुफल शिवजीले केही दया गरिदिए। ल परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। आजलाई बिदा। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।